नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। सहकारी बैंक कर्मचारी एलपी मुखियाको अधिकार विषय जकस न्यायालय जाने। गत 2 दिनदेखि बन्द सहकारी ब्याङ्कहरू भोलिदेखि खोलिने। आज एक बैठक गरी गरियो कालिम्पोङ भलिबल एसोसिएसनको गठन। पहाडमा भलिबल खेला बचाउनुका साथ भलिबल कल्चर फर्काई ल्याउने संगठनको उद्देश्य। अनि भोइस अफ सालोङ सिजन 2 को दोस्रो क्वार्टर फाइनल नाम्चीमा सम्पन्न। 16 मध्ये 12 जना अघिल्लो चरणको निम्ति चयनित। सहकारी बैंक कर्मचारी एलपी मुखियाको अधिकार पाउनुपर्ने मागमा जकस न्यायालय जाने भएको छ। अर्कातिर जकसले डाकेको बन्द फिर्ता लिँदै भोलिदेखि सम्पूर्ण सहकारी ब्याङ्कहरू सुचारू रूपले खोलिने भएको छ।
सहकारी ब्याङ्कका कर्मचारी एलपी मुखियालाई कार्यबाट निष्कासन गरेपछि उनलाई निष्कासन गरिनुपर्ने कुनै कारण नरहेको जाँच समितिले प्रमाण गरिसके तापनि मुखियालाई यतिका दिनसम्म कार्यालयमा पुनः बहाली नगरेकोमा जकसले आन्दोलन गर्दै गत 2 दिनदेखि सम्पूर्ण सहकारी ब्याङ्कहरू अनिश्चितकालीन बन्द गरेको थियो। यस विषयमा महकुमा कार्यालयमा डीएमडीसी हिरक रोयसँग जकसका 11 जना प्रतिनिधिहरू बैठक बसी ज्ञापन पनि चढाएको आज पत्रकार सम्मेलन डाकी जकसका अध्यक्ष खड्ग विक्रम सुब्बाले प्रकाश पारेका छन्। निष्कासनको 6 वर्षभित्र एलपी मुखिया हाल अवकाश ग्रहण गरिसकेका छन्, तर उनले अवकाशपछि पाउनुपर्ने कुनै पनि अधिकार नपाएको कुरा सम्बन्धित निकायका अधिकारीहरूलाई जनाई निर्दोष रहेको सम्पूर्ण दस्तावेज पुनः प्रस्तुत गरिएको उनले बताएका छन्। जकसले एलपी मुखियाले पाउन पर्ने सम्पूर्ण अधिकार पाउनुपर्ने माग गर्दै भोलि न्यायालयमा जाने तथा भोलिदेखि सम्पूर्ण सहकारी ब्याङ्कहरू खुल्ला रहने उनले जनाएका छन्।
र ऊ कसरी निर्दोष छ भन्ने कुरोहरू सबै डकुमेन्टहरू हामीले उहाँ प्रस्तुत गरेका थियौँ। यहाँनिर ब्याङ्क प्रशासनले जानी बुझिकन यताउता गरेर कसरी हुन्छ मिस्टर मुखियालाई फसाएको कुरो यहाँ प्रमाणित भएको छ। त्यो अर्डर मुताबिक इन्भ्यालिड छ र मुखियाको डिसमिसल अर्डर वापस उहाँले लिनुभयो र अब रिइन्स्टेट गर्ने पछि चाहिँ अब बोर्ड हामीले यो अवधिमा बोर्ड अहिले डिजल्भ भएको कारणले गर्दाखेरि ब्याङ्कको बोर्डको चुनाव चाँडै हुनुपर्छ र बोर्ड गठन भएपछि उहाँ त रिटायर भइसक्नु भएको छ र उहाँले पाउनुपर्ने जति पनि सहुलियतहरू छ त्यो सबैको लागि चाहिँ अब जनमुक्ति कर्मचारी सङ्गठनले पहल गरेर भोलि हुने बोर्डसँग पहल गरेर उहाँलाई एउटा कर्मचारी न्याय दिलाउने मा पहल गर्नेछ। दार्जिलिङ जिल्लाभरिका 8वटा ब्रान्चहरू लगायत Westcard bank, CADC bank, Janata urban bank भोलिदेखि सुचारू रूपले खुल्ला रहनेछ। भोलिदेखि 2-3 सेप्टेम्बरदेखि खुल्ला रहनेछ।
आज स्थानीय एक होटलमा बैठक बसी कालिम्पोङ भलिबल एसोसिएसन गठन गरिएको छ। यस संगठनको उद्देश्य पहाडमा भलिबल विषय विविध कार्य गर्नु रहेको छ।
आज स्थानीय एक होटलमा बैठक बसी कालेबुङ भलिबल एसोसिएसनको गठन गरिएको छ। आज यस संगठनका संरक्षक कर्नल रमेश आले, जीटीए उपप्रमुख मुख्य सल्लाहकार क्याप्टन प्रकाशमणि प्रधान साथै अन्य सल्लाहकारहरू दावा वाङ्गेल, सामेल गुरुङ, मिलन ओझा, मुख्य संयोजक राजीव ग्याबाक, अध्यक्ष राजु तामाङ, उपाध्यक्ष जिग्मी वाङचुक नाडिक, सचिव अनिता भुटिया, कोषाध्यक्ष सुनिल प्रधान, प्रचार प्रसार सचिव छिरिङ तोपगे अनि दिपेन थापा चयनित भएका छन्। साथमा 10 जना कार्यकारिणी सदस्यहरू चयनित भएका छन्। यस संगठनमा हाल 50 जना सदस्यहरू रहेका छन्। यस संगठनको उद्देश्य पहाडमा भलिबल बचाएर राख्ने, भलिबल संस्कृति फर्काएर ल्याउने, प्रतियोगिताहरू आयोजन गर्ने अनि आफ्नै भलिबल दल पनि बनाउने रहेको छ। आज बसेको बैठक तथा यस संगठनको उद्देश्यबारे प्रचार प्रसार सचिव छिरिङ तोपगे अनि दिपेन थापाले बताएका छन्।
जति पनि हाम्रो सानसानो भाइहरू भलिबल खेलिरहेको छ र उनीहरूलाई नै एकदमै हामीले अब एउटै त्यो गाउँमा नखेलेर जुन प्रकारले अहिले हाम्रो जुन चाहिँ एसोसिएसनले एउटा कन्सेप्ट गरेको छ कि उनीहरूलाई ल्याएर एउटा कालिम्पोङ 6 कालिम्पोङमा जति पनि कालिम्पोङ रिप्रेजेन्ट गरेर एउटा भलिबल खेल्ने हामीले सोचेको छौँ र यस कारणले हामीले कालिम्पोङ भलिबल एसोसिएसन चाहिँ कालिम्पोङमा चाहिँ खोलिएको हो।
उहाँ चाहिँ अब हामी लकी ठान्छौँ हामीलाई कि यो डिस्ट्रिक्ट जिटिएको उहाँ चाहिँ स्पोर्ट्सको इन्चार्ज पनि हुनुहुन्छ, युथ एफेयर्स स्पोर्ट्सको।
र उहाँले जति सक्दो डिपार्टमेन्टबाट सपोर्ट गर्ने भनेर भन्दैछ र हामीले उहाँसँग सरसल्लाह गरेर चाहिँ आज हामी इनिसियल स्टेजमा छौँ र पनि आज सुरु गऱ्यौँ।
भोइस अफ सालम सिजन 2 को दोस्रो क्वार्टर फाइनल नाम्चीमा सम्पन्न भएको छ। यस प्रतियोगितामा भाग लिने 16 मध्ये 12 प्रतियोगीहरू अघिल्लो चरणको निम्ति चयन भएका छन्।
ख्रिस्टीय गायन प्रतियोगिता भोइस अफ सालम सिजन 2 को दोस्रो क्वार्टर फाइनल हिजो क्याथोलिक कम्युनिटी हल नाम्चीमा सम्पन्न भयो। यस प्रतियोगितामा 16 जना प्रतियोगीहरूले भाग लिएका थिए भने जसमा 12 जना प्रतियोगीहरू अघिल्लो चरणको निम्ति चयनित भएका छन्। कार्यक्रममा निर्णायकहरू लियो आनन्द प्रधान, नवीन चन्द्र राई, जेनिफर लेप्चा, प्रजल रम्तेल उपस्थित रहेका थिए। यस कार्यक्रम अवधि अंकिता छेत्री, अनुग्रह विष्ट, सलोमी हिङमाङ यी तीन गायक गायिकाहरूले विशेष प्रस्तुति दिए भने टेक मिनिस्ट्री तगदा क्यान्टोनमेन्टले समूह नृत्यहरू प्रस्तुत गरे। यस प्रतियोगितामा चयन भएका प्रतियोगीहरूलाई पास्टर रोदन थापा अनि राम तिमोथी विष्ट भोइस अफ सालोमका सचिवले प्रमाणपत्र प्रदान गरे भने धन्यवाद ज्ञापन पास्टर साकुम लेप्चाले गरे।
हिमालय दर्पण कालेबुङ शाखाद्वारा आयोजित सामयिक चर्चा कार्यक्रम आज भारतीय हकी दलका कप्तान भरत छेत्रीलाई लिएर सम्पन्न भएको छ।
हिमालय दर्पणको कालेबुङ शाखाले समय समयमा समसामयिक विविध विषयलाई लिएर सम्बन्धित विषयका मानिसहरूलाई लिएर सामयिक चर्चा सम्पन्न गर्दै आइरहेको छ। हिमालय दर्पण कालेबुङद्वारा गरिने उक्त कार्यक्रमलाई निरन्तरता दिँदै यसचोटिको सामयिक चर्चा कार्यक्रममा भारतीय हकी दलका कप्तान भरत छेत्रीलाई निम्त्याएको थियो। समसामयिक विषयलाई लिएर गरिने सामयिक चर्चा फोन इन कार्यक्रम गर्नको निम्ति आज भरत छेत्री कालेबुङ आइपुगेका छन्। आज सम्पन्न यस कार्यक्रममा विशेष रूपमा जीटीएका उपप्रमुख कर्नल रमेश आले उपस्थित रहेका थिए। यस कार्यक्रममा कप्तान भरत छेत्रीका साथमा उनकी धर्मपत्नी गीता छेत्री पनि उपस्थित रहेकी थिइन्। यस कार्यक्रममा नरेन्द्र तामाङद्वारा परिचय गराएपछि सभासद कर्नल आलेले भरत छेत्री तथा उनकी धर्मपत्नी गीता छेत्रीलाई खदा, टोपी आदि प्रदान गरेर स्वागत जनाए। उनले भरत छेत्रीलाई विश्वभरिमा रहेको नेपालीहरूको हिरा रहेको बताउँदै गोर्खाहरूको निम्ति भरत छेत्री एक गौरव हुन् भनी बताएका छन्। यसैगरी उनले नयाँ प्रशासन जीटीएमा खेलकुदलाई महत्व दिँदै नयाँ पिँढीको निम्ति पहाडमा खेलकुद विषयक संगोष्ठीहरू राखेर स्पोर्ट्स एकाडेमी खोल्ने बताएका छन्। अर्कातिर भरत छेत्रीले सामयिक चर्चा कार्यक्रममा खेलप्रेमी जनताहरूका प्रश्नहरूको उत्तर दिँदै आफू पनि यही कालेबुङको रहेको बताउँदै यहाँ धेरै प्रतिभा रहेको तर अवसर भने नरहेको गुनासो प्रकट गरेका छन्। उनले प्रश्नहरूको उत्तर दिँदै हकी खेल्न चाहनेहरूले सानै स्कुले उमेरदेखि नै हकी खेलप्रति रुचि राखी आफ्नो प्रतिभा अघि ल्याउन पर्ने बताएका छन्। उनले अर्को प्रश्नको जवाबमा जुनै पनि खेलमा मन लगाएर खेले अथवा परिश्रम गरे मात्र राष्ट्रिय स्तरसम्म पुग्न सक्ने बताएका छन्। यस कार्यक्रमबीच उनले बन्द अवस्थामा रहेको दार्जिलिङको स्पोर्ट्स हस्टेल पनि अब चाँडै खोल्न पर्ने बताएका छन्।
कुनै पनि गेम एउटा क्लासको हरेक दिन त्यो 3 बजेपछि जब एक पिरियड गएर अलिक प्र्याक्टिस गरोस्, अलिअलि प्र्याक्टिस गरोस्, त्यसो गऱ्यो भने हामीले त्यहाँबाट सानोदेखि सुरु गर्नु सक्छौँ। किनभने ट्यालेन्ट हामीले खोज्नु भने 12-15 सालको भित्रभित्रमा जति हामीले खोज्नु सक्छौँ त्यति नै राम्रो हो अगाडिको लागि। किनभने जब 18देखि माथि चढिहाल्छ त्यहाँदेखि हाम्रोमा अब काम गर्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो, घरमा हेर्नु पऱ्यो, त्यो चिजमा हामी बेसी लागिहाल्छौँ। र त्यो 15 या 16 सालभन्दाको भित्रको जुन चाहिँ नानीहरू छ उनीहरूलाई हामीले स्कुलबाटै गऱ्यो भने राम्रो हुन्छ।
सन्त स्टेफन अकादमीद्वारा स्टेफनाइट स्पोर्ट्स सेलिब्रेसन 2012 को उद्घाटन भव्य रूपमा भएको छ।
लोले कफेर गाउँ स्थित सन्त स्टेफेन अकादमीले स्टेफनाइट स्पोर्ट्स सेलिब्रेसन 2012 को उद्घाटनी कार्यक्रम भव्य रूपमा सम्पन्न गरेको छ। आगामी 19 अक्टोबरसम्म चल्ने यस खेलकुद उत्सवमा स्कुलका विद्यार्थीहरू माझ प्रतिस्पर्धा गराउने तथा अन्तर्विद्यालय प्रतिस्पर्धा पनि समेटिएको छ। यस खेलकुद उत्सवको उद्घाटनी कार्यक्रममा मुख्य अतिथि जीटीए सभासद डाक्टर आरबी भुजेल उपस्थित रहेका थिए। कार्यक्रममा स्वागत भाषण प्राचार्य फादर फिलिक्स डिसुजाले राखे।
खेलकुद मसाल खेल मैदानमा उत्रिएपछि सुरु भएको यस उत्सवमा विद्यार्थीहरूले खेलकुदसँगै ड्रिल आदि पनि प्रस्तुत गरे। कार्यक्रममा क्षेत्रवासीहरूले मुख्य अतिथि डाक्टर आरबी भुजेललाई सम्मान पनि जनाए। यस क्रममा उनले क्षेत्रवासीलाई सम्बोधन पनि गरे। उद्घाटन गरिएको यस खेल महोत्सवको पहिलो दिन अन्तर्गृहात्मक मार्च पास्ट प्रतियोगिता अनि म्याराथन आदि सम्पन्न भयो। यस उत्सवको आउँदो कार्यक्रमहरू 15 सेप्टेम्बर, 8 सेप्टेम्बर, 11, 15, 18, 22, 25 अनि 29 सेप्टेम्बर तथा 2 अक्टोबर अनि 8 अक्टोबर, 11 र 13 अनि 19 अक्टोबरका मितिहरूमा सम्पन्न हुनेछ। यस अवधि अन्तर्गृहात्मक अनि अन्तर्विद्यालय प्रतियोगिताहरू सम्पन्न हुनेछ। यस कार्यक्रम विषय प्राचार्य फादर फेलिक्स डिसुजाले प्रकाश पारेका छन्।
र यसरी सबैजना नानीहरूले एउटा सेटिस्फ्याक्सन हुन्छ, ओ हाम्रो स्पोर्ट्स हो, हामीले भाग लियौँ, हामीले चाहिँ यसमा पार्टिसिपेट गर्न सक्यौँ भन्ने त्यो पनि उनीहरूको मनमा हुन्छ। सायद उनीहरू लन्डन जान सक्दैन, तर त्यो ओलम्पिक्सको एउटा भनौँ यसको नेचर यहाँ ल्याउन सक्छौँ हामी। हाम्रै गाउँमा, हाम्रै ठाउँमा हामीले नानीहरूलाई त्यो ओलम्पिक्सको एउटा एक्सपिरियन्स दिन सक्छौँ। त्यही हामीले मध्यनजरमा राखेर यो कुरा सबै हामीले यसरी लामो स्पोर्ट्स सेलिब्रेसन आयोजन गरेको छौँ। मैले त्यो सबै त्यो नानीहरूलाई स्टडी गरेर त्यो नानीहरूसँग बस्दाखेरि उनीहरूमा भएको सबै त्यो कलाहरू चाहिँ कसरी प्रदर्शन गर्ने भनेर विचार गर्दाखेरि हामीले हाम्रै ठाउँमा यहीँ बसेर हामीले त्यो प्रदर्शन गर्न सक्छौँ। यो प्रदर्शन गर्नुको लागि हामी सहरतिर अथवा अरू ठाउँमा जानु पर्दैन, यहीँ बसेर उनीहरूमा भएको त्यो ट्यालेन्ट्सहरू बाहिर ल्याउन सक्यो भने चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो कुरो उनीहरूको लागि भनेर त्यो मध्यनजरमा राखेर हामीले यसरी यो स्पोर्ट्स मात्र होइन, जे कार्यक्रम हामी हाम्रो स्कुलमा गर्छौँ हामी एकदमै एकदमै माइन्युटली एकदमै राम्रोसँग अर्गनाइज गरेर नानीहरूको लागि हामी चाहिँ कसैबाट अब यो पाउनुपर्छ होइन, तर नानीहरूले चाहिँ इन्जोय गरोस्, नानीहरूले चाहिँ एकदमै त्यसबाट फाइदा पाओस्।
सीएएसए कोलकाताको सहयोगद्वारा हिल सोशल वेलफेयर सोसाइटीले आज बोङ बस्तीको टाढी गाउँदेखि क्षेत्रीय गाउँ परिसरमा नशालु पदार्थ सेवन विरुद्ध शान्ति जुलुस निकालेको छ।
गाउँ समाजलाई नशामुक्त एवं स्वच्छ परिवेश बनाउने उद्देश्य लिएर हिल सोसियल वेलफेयर सोसाइटीले आज बोङबस्ती स्थित टाढी गाउँमा नशालु पदार्थ सेवन विरुद्ध शान्ति जुलुस आयोजना गरेको थियो। उक्त जुलुस कार्यक्रममा क्षेत्रीय स्वनिर्भर क्लस्टर भवनमा जम्मा 5वटा गाउँबाट कुल 50वटा स्वनिर्भर दलका प्रतिनिधिहरू लगायत समाजका संयोजक Meera Lohar, district research person Binay Nepal, सचिव मिलन अधिकारी आदि भेला भई नशालु सेवन विषय अवगत गराउँदै शान्ति जुलुस निकालिएको थियो। उक्त जुलुसले क्षेत्रीय गाउँहरू परिक्रमा गर्दै नशामुक्त एवं स्वच्छ परिवेशको सन्देश छरे। आज सम्पन्न यस जुलुस लासा कोलकाताको सहयोगमा सम्पन्न भएको हो। उक्त कार्यक्रम आयोजना विषय हिल सोसियल वेलफेयर सोसाइटीका संयोजक मीरा लोहारले प्रकाश पारेकी छन्।
उहाँहरूले पनि मदर्स कमिटी गठन गरेर एउटा भिजिलेन्स कमिटी जस्तो भिडिसी भिलेज डेभलपमेन्ट कमिटी गठन गरेर चाहिँ आफ्नो समाजमा चाहिँ उहाँहरूले पनि अलिकति आमाहरूले पनि के अरे सचेत भएर चाहिँ आफ्नो छोराछोरीहरूलाई है उहाँहरूले पनि गाइड गरून् है। विभिन्न यो नसाजन्य पदार्थहरू खाएर विद्यार्थीहरू आजको विद्यार्थी भोलिको भविष्य भन्छ, तर उनीहरू कुन चाहिँ भड्खालोमा गइरहेछ उहाँहरूलाई सचेत गराएर हामीले स्टेप चाहिँ हामीले लिइदिएका छौँ। अब फलोअप चाहिँ उहाँहरूले गर्नु है र हामीले भविष्यमा पनि हामी यस्तो किसिमका कार्यहरू पनि गर्दै लान्छौँ, जसमा कि समाजलाई चाहिँ हामीले अलिकति भए पनि के अरे सुधारको मार्गमा चाहिँ अलिकति भए वान स्टेप पनि हाम्रो हिल सोसियलले गर्नु सक्यो भने चाहिँ यसलाई चाहिँ हाम्रो एचिभमेन्ट मान्नेछौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। सहकारी ब्याङ्क कर्मचारी एलपी मुखियाको अधिकार विषय जकस न्यायालय जाने। गत 2 दिनदेखि बन्द सहकारी ब्याङ्कहरू भोलिदेखि खोलिने। आज एक बैठक गरी गरियो कालिम्पोङ भलिबल एसोसिएसनको गठन। पहाड़मा भलिबल खेला बचाउनुका साथ भलिबल कल्चर फर्काई ल्याउने संगठनको उद्देश्य। अनि भोइस अफ सालोङ सिजन 2 को दोस्रो क्वार्टर फाइनल नाम्चीमा सम्पन्न। 16 मध्ये 12 जना अघिल्लो चरणको निम्ति चयनित। हवस् त यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँहरूले हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज लगायत टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगन गर्नुहोस् www.kalimpongtv.com। आजको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।